खाल्चे दागी धेतोने मुम्बे छिग्याङ गेलुना छिवरिङ क्युर्पी थुगी न्याङेन छेम्बा दाउन यो। यदि यो मानव चोला अति नै दुर्लभ छ, यो मानव चोला पाउन दुर्लभ छ, फेरि फेरि पाउन सकिँदैन। यसलाई सदुपयोग गर्यो भने मोक्ष प्राप्त गर्न सकिन्छ। मोक्ष प्राप्त नगरेसम्म मान्छे अथवा देवता भएर जन्मेर सुखभोग गरेर फेरि फेरि पनि धर्म गरेर संसारबाट तर्न अवस्था छ भन्ने बुझ्दा बुझ्दै पनि अज्ञानतावश बुझेर पनि नबुझ बुझ पचाएर म वस्तु मान्छेले सक्ला र भन्ने चाहिँ कमजोर हृदय गरेर अल्छी गरेर गर्यो भने त्यो मान्छे मर्दाखेरि अति नै दुःख पाउनेछ। मैले संसार दुःख छ भने बुझेँ, मैले मानव चोला पनि पाउन कठिन छ भनेर मैले बुझेको थिएँ, तर मैले अज्ञानतावश, मैले आफ्नो अल्छीले गर्दा मैले मानव चोला सदुपयोग गर्न सकिनँ। आज म मर्दाखेरि यस्तो दुःख पऱ्यो, अब मलाई कसले बचाउँछ भनेर अति नै दुःख भएर तिम्रो मर्नुपर्ने छ हेर भनेर भन्नुभएको छ। न्यालमे सुके धुइनु दागिलो सेगुन। अब तिमीले अकुशल कर्म त गरिहाल्छौ यदि मानव चोला सदुपयोग गर्न सकेनौ भने। यदि मानव चोला पाएर पनि सकुशल कर्म नगरे पनि पहिला जन्मको कर्मले गर्दा तिमी नर्कमा त दुर्गतिमा त पतन हुनेछ। अब मानव तिमी नर्कमा पुगे पनि त्यो दन दन बलेको आगोमा तिमी असाह पीडा भएर दुखी भए बस्नुपर्ने बेला गेबा मेसे मेबारमे सेमदुम केमा थनिस, त्यति बेला तिमीलाई पश्चाताप लाग्नेछ, ओहो मैले मानव चोला पाएर पनि मैले सदुपयोग गर्न सकेन। यदि मैले मानव चोला पाएर सदुपयोग गरेको भए आज यस्तो दन दन बलेको आगोमा पर्ने थिएन, म सुखभोग भएर बस्ने थिएँ। आहा, अब मैले यस्तो दुःख भोग्नु पर्यो भनेर तिमीले अवश्य पनि 100% तिमी पश्चाताप गरेर बस्नेछौ। नर्कको समय भनेको मान्छेको चोला जस्तो एक दुई दिन होइन, मान्छेको जस्तो मानव तातो नर्कको सबभन्दा कम फेरि पुनर्जन्म हुन फेरि जन्म भन्ने नर्क एउटा छ। हाम्रो 50 वर्ष ग्याल्छेन ऋषि भन्ने एउटा देवता छ, त्यसको एक दिन हो। हाम्रो 50 वर्ष उनीहरूको एक दिन, त्यो देवताको पनि एक दिन। त्यो देवताको अब त्यो दिन एक, हाम्रो 50 वर्ष उनीहरूको एक दिन गरेर उनीहरू 500 वर्षसम्म त्यहाँ बस्छन् भने त्यो 500 वर्ष, त्यो देवताहरूको 500 वर्ष त्यो सबभन्दा तल्लो सानो नर्कको चाहिँ एक दिन हो। त्यस्तो नर्क एक दिन चाहिँ हामीले 500 वर्षसम्म नर्कमा बस्नुपर्छ भनेपछि कति लामो समय छ होला होइन। त्यसो मानव चोला त 100 वर्ष धेरै कम हो, त्यो हामी 100 वर्ष बाँच्दैनौँ, किनकि बाह्रै बाजे 60-70, त्यसमा पनि कति बाधाहरू छ, आज मर्छ भोलि मर्छ होइन। त्यस्तो अवस्थामा, त्यस्तो अवस्था छ हाम्रो। तर पनि हामीले त्यहाँ झगडा गरेर बस्छौँ है, हामी कति मूर्ख छौँ। सिन्धु नेका फेनबिसा झिसी ताति नेग्युनेछ। अति नै दुर्लभ यस्तो मानव चोला, अति नै अरूको हित हुने, आफ्नो पनि हित हुने यस्तो मानव चोला अति नै अचम्म तरिकाले पाएको छ। तर पनि दानी सेता दिन्छु, त्यो बुझेर पनि, त्यसलाई बुझेर पनि छिरा न्यावा देठेन। त्यो बुझेर पनि यदि तिमीले अभ्यास गर्दैनौ, प्र्याक्टिस गर्दैनौ भने तिमी त नर्कै जानुपर्छ। माघी म पनि झेपासिन दाला सेमे दाला तेर्से मेतेसे। अब तिमी त कस्तो मूर्ख हो, बुझेर पनि दुर्लभ मानव चोला पाउन कठिन छ, यो एकदमै फलदायक छ, एकदमै हितकारी छ भने बुझ्दा बुझ्दै पनि यस्तो मानव चोला अचम्म तरिकाले पाएको छ भने बुझ्दा बुझ्दै पनि, धेरै पुण्यहरू गरेर मात्रै पाउने चिज हो भनेर बुझ्दा बुझ्दै पनि यदि तिमी नर्कै जाने कामहरू गर्छौ, अकुशल कर्म नै गर्छौ भने तिम्रो त मनै छैन भने भन्नु पनि ठिक छ। जस्तै एउटा व्यक्तिलाई हामीले त्यो के भन्छ त्यो तन्त्र सन्त्र मन्त्र गर्ने, त्यो तुनामुना गर्ने एउटा व्यक्तिले कुनै व्यक्तिलाई, जस्तै एउटा कुनै केटीलाई तुनामुना लगाइदियो भने त्यो केटीको आफ्नो जुन एउटा विचार छ नि त्यो विचार हराउँछ र त्यो मान्छेले जे भन्छ त्यही गर्छ। उसको मन उसको बस्छ, केटीको मन आफ्नो बस्न हुँदैन, त्यसको मन सबै त्यो तुनामुना गर्नेले गरिदिन्छ। उसको बिहे गरेर बस्नु पऱ्यो नि, जे गरे पनि सबै उसको अधिकारमा हुन्छ, त्यो बिना बाँच्न सक्दैन, त्यसो बनाइदिन्छ नि। अब तिमी त्यस्तै खालको रहेछौ। यति बुझ्दा बुझ्दै पनि तिमी सदुपयोग गर्न सक्दैनौ मानव चोलालाई भने तिमीसँग मनै छैन रहेछ। तिमी त आफ्नो मनलाई बसमा राखेको छैन, तिमी त अरूको बसमा परेको, राग द्वेषमा परेको, बसमा परेको, एकदमै मूर्ख भन्ने मतलब मुर्छा परेको जस्तो बेहोसी मान्छे रहेछ तिमी भने मतलब तिमी त बेहोसी मान्छे रहेछ, जसले के सत्य छ के छैन भनेर थाहा भइभइकन पनि तिमी त्यो यदि सदुपयोग गर्न सक्दैनौ भने तिमी त त्यो तुनामुना गरेको केटीलाई जस्तै, केटीको आफ्नो मन बस्न आउँदैन र उसले जे अरूले जे भन्छ त्यही गर्छ, त्यो जस्तै तिम्रो मन पनि बेहोसी रहेछ, तिमी बेहोसी रहेछ, अति मूर्ख रहेछ तिमी भन्न खोजेको हो। अब यसको कारण के रहेछ भने खोज्दाखेरि चिमोन ताके मासेती ताकि खोन चिसियोस्। ओहो, अनादिकालदेखि पहिला पनि म यसरी हामी यसरी नै फँसेका हौँ, अनादिकालदेखि हामी यसरी नै बेहोसमा परेका छौँ र यो जन्ममा पनि हामीले सत्कर्म गर्नुपर्छ भनेर बुझ्दा बुझ्दै पनि हामी अझै पनि बेहोसी भएर होस गर्न नसकेर बेहोसमै परेर हामी अझै पनि संसारको सुखमै, संसारको कर्ममै, सरकारको रागद्वेष मोहमै फसेर हामी काम गर्दैछौँ। अब यसको कारण के रहेछ? के त यसको कारण के छ यस्तो मेरो मनमा जसले गर्दा मलाई यस्तो भयो भन्दा परीक्षण गर्ने हो भने यसको कारण चाहिँ राग द्वेष मोह रहेछ अरे। यो संसारमा फस्ने आसक्ति रहेछ अरे, तृष्णा, सामानमा तृष्णा, श्रीमानमा तृष्णा, बच्चामा तृष्णा, सम्पत्तिमा आसक्ति, छोराछोरीमा आसक्ति, आफ्नो सर्वस्व हो भनेर सम्झेर त्यसमा राग द्वेष मोह गरेर संसारमा फस्ने रहेछ। यो भनेको होइन श्रीमान श्रीमतीहरूलाई तिम्रो आसक्ति माया नगर भने माया गर, तर तिम्रो कर्तव्य तिम्रो गरिसक्यो, तिम्रो सेवा गर्नुपर्छ, बच्चाहरूको सेवा गर्नुपर्छ। बच्चाहरूलाई यो आश नगरेको भविष्यमा यिनीहरूले मलाई हेर्छ, किन भविष्यमा जे पनि हुनसक्छ होइन। किनकि एउटा कुखुरा पाल्ने छ नि, कुखुरा पाल्नेहरूले बच्चैदेखि त्यो चल्लाहरू बच्चैदेखि कस्तो माया गरेर पाल्छ, तर ठुलो भएपछि त्यसलाई बेचिदिन्छ। उसले किन त्यो बच्चाहरू स्याहार सुसार किन माया गरेको? भविष्यमा ठुलो भएपछि यसलाई भने बेचेर पैसा कमाउनलाई। सुँगुरहरू पनि कस्तो मजाले पाल्छ, खसी बोक्रा बच्चैदेखि कस्तो हेरविचार गरेर कति दुःख गरेर घाँसहरू लिएर सल्लाहहरू टिपेर खुवाउँछ, तर ठुलो भएपछि बेचिदिन्छ, मारेर पैसा लिन्छ। त्यो व्यापारी हो, भविष्यमा उसले पाप कर्म गर्नलाई नै स्याहार सुसार गरेको। त्यो जस्तै यदि आमाबाउले पनि छोराछोरीहरूलाई यसले भविष्यमा मलाई हेर्छ भनेर हेऱ्यो भने त्यो व्यापारी नै हो। मैले अहिले उसलाई स्याहार सुसार गर्छु, माया गर्छु, उसले पछि मलाई अनि रिटर्नमा स्याहार सुसार गर्छ, पैसा दिएर सहयोग गर्छ, मलाई माया गर्छ भन्ने फिल आयो भने त्यो वास्तवमा के हो? व्यापारी जस्तै हो। त्यस कारण आमाबाउले व्यापारी होइन, मेरो कर्तव्य मैले उनीहरूलाई जन्माएँ, मेरो कर्तव्य उनीहरूलाई सही बाटो देखाउने हो, सही बाटो देखाउने हो, सही बाटो गन्तव्यमा देखाउने हो। यदि उसले मलाई हेर्छ भने ठिक छ, नहेर्छ भने ठिक छ, मेरो आफ्नो कर्म हो, यसरी जानुपर्छ। श्रीमानसँग मैले बिहे गरिसकेँ, अब यसको जीवन बिताउनुपर्छ होइन। मेरो आफ्नो कर्तव्य चाहिँ उसलाई सक्दो मैले सेवा गर्नुपर्छ, उसको हेरविचार गर्नुपर्छ। तर उनी के भन्छ आसक्ति गरेर एकदमै राग गरेर उसको लागि पाप कर्म गर्ने, उसको त्यो त्यसो गर्नु चाहिँ हुँदैन। आफ्नो कर्तव्य पुरा गर्ने, गर्ने माया गर्ने, तर आसक्ति धेरै नफस्। किन एक दिन मरेर जानुपर्छ, मर्दा पनि अब बुढाबुढी सबै छोड्नुपर्छ, बच्चाहरूलाई छोड्नुपर्छ। त्यस कारण उनीहरूमा धेरै आसक्ति नगर्ने। मेरो कर्तव्य उनीहरूलाई सही बाटो देखाउने हो। यदि यो गर्न सक्यो भने धेरै राम्रो हो, तर वास्तवमा गर्न गाह्रो छ, त्यो पनि कोसिस गर्ने, बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गएपछि सबै कुरा ठिक हुन्छ। सबै कुरा केमा भर पर्दो रहेछ त? प्र्याक्टिसमा भर पर्छ। त्यसकारण हामी संसारमा फस्ने बेहोसी हुने कारण चाहिँ राग द्वेष मोह रहेछ अरे। त्यस कारण प्र्याक्टिसको कुराहरू बिस्तारै आउँदै गर्छन्, त्यो बिस्तारै सुनिदिनु होला। यसरी सुनिदिएको पुण्यले संसारका सबै प्राणीहरू बुद्धत्व प्राप्त गर्न सकोस्। हामी अहिले चौथौँ परिच्छेद, अनि होस कसरी गर्ने त? बोधिचित्तको अभ्यास गर्दा शील पालन गर्नु पऱ्यो। बोधिचित्त शील पालन गर्दा होस कसरी गर्नुपर्ने भन्ने कुरा भइरहेछ। त्यस कारण यसले यहाँ अहिले हामीलाई के कुरा सिकाइरहेछ त? बोधिचित्त भनेको अति नै ठुलो कुरा हो, अति नै ठुलो कुरा हो। यसले हाम्रो धेरै ठुलो पुण्य हुन्छ। त्यस कारण यो जस्तो मानव चला पाउने बेला, 18 छन् सम्मतिर तपाईँको मानव चला पाउने बेला, महायान संसारमा सबै प्राणी हित गर्ने यस्तो मानव चला पाएको बेला, यसरी बोधिचित्त पनि उत्पन्न गरेको बेला मैले सदुपयोग गर्नुपर्छ, मैले मानव चला सदुपयोग गर्नुपर्छ। बोधिचित्त उत्पन्न गरेर मैले धेरै पुण्य कमाउनु गर्नुपर्छ भन्ने होस हुनुपर्छ जतिखेर पनि। वायत कामहरूमा वायत बोलेर, वायत मान्छेलाई दुःख दिएर, रिसाएर झगडा गरेर त्यसो अब त्यो कामहरू छोड्नुपर्छ। सही ढङ्गले धर्म गर्नुपर्छ, सम्यक कर्महरू गर्नुपर्छ भनेको अब आर्य अष्टाङ्गिक मार्गहरू बारेमा बिस्तारै आउँदै गर्छन्। अनि यसरी सुन्नुहोला है, समय खर्च नगर्नुहोस्। यो मैले भनेको कुराहरूलाई एउटा एफएममा बजेको गीत जस्तो सुनेर छोड्ने त्यस्तो नगर्नुहोस्। मैले भनेको कुराहरू मिठास नभए पनि, धेरै गहन बुझ्ने नभए तापनि, मन छुने नभए तापनि यसलाई बिस्तारै धेरै धेरै सुन्नुहोस्, जसले गर्दा यही कुराहरू मनमा बस्यो भने तपाईँले अभ्यास गर्ने भएर तपाईँलाई धेरै सजिलो हुन्छ है। ओके, धन्यवाद। बोधिचर्या अवतारको चारौँ भाग अप्रमादी है। अब यहाँसम्म हामीले राग द्वेष मोहले गर्दाखेरि हामी संसारमा फस्दो रहेछ भनेर बुझ्यौँ। अब यो त्याग्नुपर्ने क्लेश राग द्वेष मोहलाई, यसबाट राग द्वेष मोहबाट कसरी हामी होसमा हुने, कसरी यसमा होस गर्ने भन्ने कुरा बताउँदैछ। तिमीले होस गर्नुपर्छ क्लेशमा भन्दैछ। यो राग द्वेष मोह भनेको हामीलाई नचाहँदा नचाहँदै पनि यसले हामीलाई असर गर्दैछ अरे, धेरै ठुलो असर गर्छ अरे। त्यस कारण यसलाई अपनाउनु हुँदैन भनेर भन्नु हुँदैछ। पहिला सुरुमा नचाहँदा नचाहने यसले हामीलाई संसारमा दुःख दिइरहेछ भन्दैछ। सेदाङ सेसोक्तानामी काला लसो यो मेलास। हेर, यो जुन हामीलाई राग द्वेष मोहले यो संसारमा दुःख दिइरहेछ नि, हामीलाई राग द्वेष मोह आसक्तिले जुन हामीलाई दुःख दिइरहेछ नि, यसरी विचार गर त, यो शत्रु हो, यो शत्रु हो। हाम्रो मन भनेको खर जस्तै हो। राग द्वेष मोह भनेको चाहिँ घरमा बस्ने, किरायमा बस्ने चाहिँ मान्छेहरू जस्तै हो। जस्तै हामी कुनै होटलमा पैसा तिरेर बस्छौँ नि एक दुई दिनको लागि, त्यो जस्तै यो राग द्वेष मोह भनेको चाहिँ मनमा पहिलेदेखि भएको होइन, यो त मनको स्वरूप सफा छ, मनमा राग द्वेष मोह पहिलेदेखि छैन, तर यो बाहिरबाट अतिथि जस्तो आएर बसेको मात्रै हो। तर यो राग द्वेष मोहले चाहिँ मनमा अतिथिको जस्तो हामीले घरमा किराया मान्छे राख्यो भने त्यो मान्छेले कति समय बस्छ, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, तर बसे पनि त्यो घर त उसको होइन नि, उसले जे पायो त्यो काम गर्न पाउँदैन, उसले अधिकार जमाउनु पाउँदैन, यदि जमाइहाल्यो भने हामी निकालिहाल्छौँ होइन। त्यो जस्तै यो राग द्वेष मोहले के गर्दैछ त अनादिकालदेखि हाम्रो मनलाई चाहिँ हाम्रो मनमा अतिथिको रूपमा बसिरहेछ। यो अतिथि हो, घरमा चाहिँ वासस्थान के भन्छ उधारो लिएर बसेको जस्तै हो। तर यो राग द्वेष मोहले के गर्दैछ त हाम्रो मनलाई नै आफ्नै घर जस्तो निजी बनाएर हामीलाई युज गर्दैछ, हाम्रो मनलाई युज गर्दैछ। त्यस कारण यो अति नै नराम्रो कुरा हो है, अति नै नराम्रो कुरा हो। त्यस कारण राग द्वेष मोह भनेको यो धेरै ठुलो शत्रु हो। हेर यो राग द्वेष मोहको तर एउटा कुरा सुन न, राग द्वेष मोहको न खुट्टै छैन, हात पनि छैन यसको, बाधा मिन्या चिसिता। र यो एउटा ठुलो शक्तिशाली योद्धा, एउटा ठुलो शक्तिशाली महाबली योद्धा पनि होइन, के पनि होइन यो तेदागी दाटिन चिसिन्चेस। तर पनि यो राग द्वेष मोहको म अनादिकालदेखि नोकर भएर बसेको छु। यसले जे सोध्छ म त्यही गर्दैछु, यसले रिसाउँछ म पनि, यसले रिसाउनु खोज्छ रोज्दाखेरि मैले पनि सहयोग गर्दैछु। मेरो मनले कुनै चिजमा आसक्ति गर्दैछ भने यसमा म खुसी साथ लाग्दैछु, म यसको नोकर भएर बसेको छु। ताकि सिमला नै सिन्धु काङ्गो डाला नै जीवा तेला मिठो सेवानी नेमिसोगा मेबिनेस। हेर अनादिकालदेखि हाम्रो मनमा बसेर लाज बचाएर, लाज नभएर, लाज बचाएर यो राग द्वेष मोहले हाम्रो अनादिकालदेखि असर गर्दैछ। अब यसलाई पनि हामी रिसाएन भने त, अनि रिसाउने ठाउँमा नरिसाइकन अनि यत्तिकै राग द्वेष मोहलाई चाहिँ हामीले रिसाउनु, हामीले राग द्वेष मोह रिसाउनुपर्छ। हामी राग द्वेष मोह नरिसाइकन अझै यसलाई हामी सहनशीलता भएर यसले जे गर्दैछ त्यसलाई त्यस्तै गर्न दिइरहने हो भने त हामीभन्दा ठुलो मूर्ख को होला। त्यस कारण शान्ति भन्नुहुन्छ। र हामी अरू मान्छेहरू रिसाउँछ नि, तर रिसाउनु पनि कारण छैन। त्यो मान्छेमा भएको राग द्वेष मोहले उसलाई नराम्रो गरिदिएको हो, ऊ त राम्रै छ। त्यसकारण हाम्रो मनमा राग द्वेष मोह, हाम्रो मनमा भएको राग द्वेष मोहले हामीलाई दुःख लिएर आउँछ, दुःख निम्त्याउँछ। त्यस कारण हामीले त यो हाम्रै मनमा भएको राग द्वेष मोहसँग पो रिसाउनुपर्छ त, जसले धेरै दुःख निम्त्याउँदैछ, धेरै दुःख निम्त्याउन सहयोग गर्दछ। त्यस कारण यस्तो राग द्वेष मोहलाई हामीले शत्रुको रूपमा हेर्नुपर्छ र यसमा रिसाउनुपर्छ। हे राग द्वेष मोह, त मेरो मनमा बसिरहेछस्, तँलाई म छोड्दिनँ, म तँलाई अभ्यास गरेर बोधिचित्त उत्पन्न गरेर शून्यता भावना गरेर म तँलाई अवश्य पनि जित्छु, म तँलाई अवश्य पनि हराउँछु त भनेर चाहिँ यो राग द्वेष मोहसँग रिसाउनुपर्छ होइन। हामी अनादिकालदेखि अरू व्यक्ति विचार सदा मान्छेहरूसँग रिसाएर बसिरह्यौँ, अब होइन, अब म राग द्वेष मोहसँग रिसाउँछु। त्यस कारण राग द्वेष मोह रिसाउन थाल्नुपर्छ। यदि तिमी राग द्वेष मोह रिसाउँदैनौ भने तिमी जस्तो के भन्छ उल्टो सहनशीलता अभ्यास गर्ने मान्छे को होला भनेर भन्नुहुँदैछ। त्यस कारण हामीले मान्छेहरू झगडा पर्दाखेरि मान्छेहरू रिसाउने होइन, मान्छेको मनमा भएको रिससँग रिसाउनुपर्छ, आफ्नो मनमा भएको रिससँग रिसाउनुपर्छ, यसले गर्दा मलाई दुःख भयो भनेर है। त्यस कारण हामीले यहाँ मुख्यतया के बताउँदैछौँ भने अनादिकालदेखि हामीलाई राग द्वेष मोहले ऊ हाम्रो मनमा के भन्छ ठाउँ उधारो लिएर बसे तापनि अझै मालिक जस्तो भएर बसेको छ। त्यसकारण मालिक जस्तो भएर बसे त पनि ठिकै छ, तर मालिक जस्तो भएर यसले हामीलाई असर गर्दैछ, धेरै धेरै असर गर्दैछ। त्यसकारण यसलाई हामीले रिसाउनुपर्छ, यसलाई हटाउनुपर्छ भन्ने भावना ल्याउनुपर्छ अरे। अब यो राग द्वेष मोहले थोरै थोरै अब अलिअलि कहिलेकाहीँ अब असर गरे पनि, अलिअलि कहिलेकाहीँ बाधा गरे त ठिकै छ नि, तर त्यो मात्रै होइन, यसले अझै ठुल्ठुलो बाधाहरू पनि लिएर आउँछ। अति नै ठुलो बाधाहरू दिनुभएको हुनाले यसलाई हामी शत्रुको रूपमा हेर्नै पर्छ र यसलाई निकाल्नै पर्छ मनबाट भनेर भन्नुहुँदैछ। कालचे लाना लामेनम थाम्चे दाला दाला। हेर, यो संसारका सबै देवी देवताहरू, यो संसारका सबभन्दा डरलाग्दा अनि डाकुहरू होइन, अनि आतङ्कवादीहरू जतिसुकै छ त्यो सबैजना आएर मसँग शत्रु भएर आएर उनीहरूले मलाई जति दुःख दियोस्, दुःख दिए पनि एकछिन दुःख दिन सक्छ। मलाई मार्नको लागि 5 मिनट लाग्छ भने काटी काटे पनि 5 मिनटसम्म दुःख हुन्छ मलाई। जिन्दगीभर मलाई लङ्गडो बनाएर दुःख दिन सक्छ, तर त्यो कि ज्ञान मेना ठिचिङ चुङ्गोस्। तर यो जीवनमा जति दुःख दिए पनि यो जीवनमा टाउको काटे पनि, यो जीवनमा जीवनभरि लङ्गडो बनाएर दुःख दिए पनि यो जीवनमा केही समयको लागि दुःख दिन सक्छ यो देवी देवताहरूले, यो आतङ्कवादीहरूले। तर मलाई कहिले पनि यो सांसारिक शत्रुले कहिले पनि मलाई नर्कमा, अविची नर्कमा पुर्याउन सक्दैन। अविची नर्क भनेको ठुलो एकदम नर्कमा सबभन्दा ठुलो चरम सीमामा भएको नर्क हो, जहाँ जतिखेर आगो र शरीर दुईटा फरक छुट्याउन सकिँदैन। आगो पनि रङ के अरे स्वभाव त्यस्तै हुन्छ, मान्छेको शरीर पनि त्यस्तै हुन्छ। जसरी फलामलाई धेरै ततायो भने त्यो रातो हुन्छ नि, आगो र फलाम उस्तै हुन्छ, त्यो जस्तै त्यहाँ आगो र शरीर उस्तै हुन्छ, त्यस्तै दङ्गिन्छ त्यहाँ कति एक असङ्ख्य कल्पसम्म त्यसरी। त्यसकारण संसारको जतिसुकै शत्रुहरू, मन नपर्ने व्यक्तिहरूले हामीलाई दुःख दिए पनि यो जीवनमा नराम्रो शब्द बोलेर दुःख दिन सक्छ, शत्रुहरूले कुटेर दुःख दिन सक्छ, देवताहरू आएर हाम्रो शरीरलाई काटेर अपाङ्ग बनाएर दुःख दिन सक्छ, भूतहरूले आएर हामीलाई मारेर र जिउँदै खाएर उहाँलाई दुःख दिन सक्छ। तर तिनीहरूले पनि त्यति सामर्थ्य छैन कि तिनीहरूले हामीलाई नर्क पुर्याउन सकोस्, अविची नर्कमा पुर्याउन सकोस्। तर हेर त, यो लाज बजाएको मेरै मनमा के भन्छ डेरा लिएर बसेको राग द्वेष मोहले के गर्दैछ? यो मन तोप्छिन रातिन खाँदा ठेना रिराप्छिन थाहा नि मिलेपा तेर्दा केची केची दोष। यो बुझ बजाएको यो राग द्वेष मोहले के गर्दैछ? यसले मलाई अविची नर्कमा पुर्याइदिन्छ एकछिनमा। मेरो मनमा भएको एकछिनको राग द्वेष मोह मैले त्यसलाई युज गरिहालेँ भने, यदि मैले एकछिनको लागि रिसाएँ भने त्यो एकछिनको रिसले छ नि मलाई अविची नर्कमा पुर्याइदिन्छ अरे। अविची नर्कको तातो तातो आगोमा पुर्याइदिन्छ अरे। त्यो आगो कस्तो छ भन्दा यदि नर्कको अविची नर्कको एक थोपा एक झिल्का मात्रै पनि त्यो आगो सुमेरु पर्वतमा राख्थ्यो भने सुमेरु पर्वत पनि एकछिनमै ध्वस्त भएर एकछिनमै खरानी हुन्छ। त्यस्तो भयानक डरलाग्दो आगोमा मलाई फालिदिन्छ अरे, जुन यो सांसारिक शत्रुहरूले गर्न सक्दैन अरे। त्यसकारण अब विचार गरौँ, यो सांसारिक शत्रु भनेको त नाम मात्रै रहेछ। यिनीहरूले मलाई दुःख दिएको, यिनीहरूको मनमा भएको क्लेशले मलाई दुःख दिइरहेको, यिनीहरूमा भएको मनमा भएको, यिनीहरूको मनमा भएको क्लेशले यिनीहरूलाई त दुःख दिइरहेको, तिनीहरूलाई मलाई पनि दुःख दिइरहेको छ। त्यस कारण हामीले शत्रु भनेको त वास्तवमा बाहिर शत्रुलाई होइन, भित्री अनादिकालदेखि मेरो मनमा घर जमाएर बसेको यो राग द्वेष मोहलाई हामी शत्रुको रूपमा हेर्नुपर्छ। यो त भयानक शत्रु रहेछ, मलाई नर्क फालिदिन्छ एकछिनको कर्मले। दागी न्युमन ठाउँ खाम धुरिङ थोत मेपातर दासेन कुन्यान त्यता यो थोपा माइनो। हेर, मेरो मनमा भएको क्लेशले मलाई, मेरो मनको शत्रु, मनमा भएको शत्रु जुन मेरै मनमा डेरा भएर बसेको छ, जसलाई मैले राम्रो गरेर मनमा सहारा दिइरहेको छु, त्यसले मलाई शत्रु गरेर अहिले मात्र होइन, हिजो मात्र होइन, अस्ति मात्र होइन, अनादि अनादिकालदेखि यसले मेरो मनमा डेरा जमाएर मलाई जबसम्म मोक्ष पाउँदैन तबसम्म यसले मलाई दुःख दिनेछ, दियो र दिँदैछ। त्यस्तो राग द्वेष मोह जुन छ क्लेश मनमा, त्यो शत्रु जस्तो यो संसारमा कोही पनि छैन। अति लामो समयसम्म दुःख दिने, लामो समयसम्म डेरा बनाएर हुकुम जमाउने यो राग द्वेष मोह नै हो। यो बाहिरको सांसारिक शत्रुहरू त्यस्तो केही पनि होइनन्। यो बाहिरको शत्रुहरूलाई त के राम्रो गरिहाल्ने साथी भइहाल्छ, तर यो राग द्वेष मोह त्यस्तो होइन, अनादिकालदेखि दुःख नै दिइरहेछ, दुःख नै दिइरहेछ। त्यसकारण अति लामो समयसम्म दुःख दिने यो राग द्वेष मोहलाई यदि अझै पनि हामीले राग द्वेष मोहलाई मनबाट हटाउन सकेन भने हामीभन्दा मूर्ख को होला? त्यसकारण यो शत्रु हो, बाहिरी शत्रु होइन कि भित्री शत्रु हो। बाहिरी शत्रु त एकछिनमै हटेर जान्छन्, तर यो भित्री शत्रु चाहिँ हटाउन गाह्रो छ। यसलाई हटाउनुपर्छ। यसलाई यदि हटाउन सकेन भने हामीभन्दा मूर्ख को होला? त्यसैले शत्रुलाई हटाउनै पर्छ जसरी भए पनि भनेर भन्नु।